आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले आध्यात्मिक जगततर्फ आजको विशेषलाई केन्द्रित गर्ने प्रयास गरेका छौँ। हामीसँग आज अतिथिका रूपमा हुनुहुन्छ ओशोधराका आचार्य श्री ओशो अखण्ड जि महाराज हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, thank you.
अनि अहिले तपाईँको आध्यात्मिक अभियान कसरी अगाडि बढिरहेछ, विशेष गरिकन ओशोधाराको?
ओशोधारामा दुईटा तिनवटा कुरा, खास गरी साधक साधिका भन्ने हुन्छ। त्यसमा जो महिला साधकहरू छन् उहाँहरूलाई माझी र आमा सरह नै मान्ने चलन छ। स्वामीहरू भन्छौँ छोरो मान्छेलाई, खास गरी स्वामी भनेको आफ्नो मालिक आफै। त्यसमा अलिकति गाइड गर्नको लागि सद्गुरुको निर्देशन अनुसार गाइड गर्न एउटा आचार्य भन्ने, एउटा आचार्य श्री भन्ने दुईवटा पोस्ट छ। म चाहिँ आचार्य श्रीको रूपमा नेपाल अधिराज्यभरि र कहिलेकाहीँ नेपाल बाहिर पनि गुरुको मुरलीको रूपमा, बाँसुरीको रूपमा गुरुले जे दिन्छ त्यसलाई जनमानसमा बाँड्न, आनन्द बाँड्न हिँडिराखेको छु। हिजो आज यस्तो छ मेरो रोल।
अहिले यही अभियानको क्रममा हुनुहुन्छ?
एकदम। म खास गरी पूर्व विराटनगर, इटहरी, धरान, धनकुटा, उदयपुर हुँदै पश्चिममा धनगढीसम्म यो कार्यक्रम गर्न जान्छु। खास गरी टीकापुर बडो प्यारो लाग्छ मेरो लागि। म टीकापुरमा जहिलेबाट ध्यान सुरु भयो ओशोको, निरन्तर यहाँ छु। यहाँको उद्धववाणी सङ्घको अध्यक्ष हुनुभयो परशु चपाईजी, यहाँको गुरु हुनुभयो पृथ्वी रावल, कैयौँ अरू चाहिँ साथीहरू, इन्जिनियर, डक्टरहरू, प्रोफेसरहरू, सायद यति धेरै प्रोफेसनल मान्छेहरू संलग्न भएको टीकापुर नै हो। टीकापुर साह्रै प्यारो सरल जग्गा छ।
कति कति पटक आउनुभयो अहिलेसम्म?
मेरो ख्यालमा 5 पटक लगातार वर्षको एक पटक ध्यान समाधि चलिराखेको छ। धेरै जस्तो होटल सिद्धार्थमा हुने गर्छ। यो कार्यक्रममा म कुनै पनि कार्यक्रममा छुटेको छैन।
ओशोधारामा मान्छे संलग्न हुने, ध्यान गर्नुपर्ने किन गर्ने नि मान्छेले? आम मान्छेको एउटा सोचाइ नि, तपाईँहरूसँग किन आबद्ध हुने?
यो एकदमै इम्पोर्टेन्ट कुरा हो। आज मान्छेहरू के बुझ्नु होला भने, तपाईँ देख्नु सबभन्दा धनी मान्छे आज संसारमा को हो भनेर सोध्यो भने बिल गेट्स। अब नेपालमा सबभन्दा धनी मान्छे को हो भनेर सोध्यो भने विनोद चौधरी। एवं रीतिले तपाईँ हेर्दै जानुहोस्, जति सम्पन्न मान्छे छन्, सम्पन्नता त छ, तर उनीहरूमा एक प्रकारको सन्तुष्टि छैन। भित्र सबै कुरा छ तर भित्र केही कुरा छैन, खालीपन छ। तपाईँ संसारभरिको हिरो हिरोइनहरू, खेलाडीहरू, क्रिकेट खेलाडीहरू, भारतको सचिन तेन्दुलकरलाई हेर्नुहोस्, जसलाई हेरे पनि मसँग सम्पन्नता त सबै कुरा छ, तर पनि भित्र कहाँ कहाँ खाली जस्तो छ। मलाई जाने बेलामा उनीहरू त्यसरी जान्छ। जस्तो लक्ष्मीप्रसाद देवकोटाले जाने बेलामा भन्नुभयो, न धन भो न बुद्धि भो न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक। मैले व्यर्थै जिन्दगी बिताएँ, श्रीकृष्णमा ध्यानै दिन पाइनँ। आज मान्छेहरू सारा चिज भएर पनि प्यासी छन्, भोको छन्। त्यो भोकोपन के हो भने अध्यात्म, आनन्दको खोजी, तृप्तताको मान्छे जो खोजी गर्छ थाहै छैन। त्यो तृप्ततालाई कसरी दिन सकिन्छ भनेर अध्यात्म बाँड्ने क्रममा, आनन्दको चाहिँ बाँड्ने क्रममा आज हामी ओशोधारामा आचार्य श्रीको रूपमा देशभरि हिँडिरहेछौँ।
धेरै थरी थरीका तपाईँ चाहिँ आध्यात्मिक अभियान छन्, हिन्दू धर्म अन्तर्गत पनि धेरै खालका छन् नि त। यिनीहरूको बिचको अन्तर र तपाईँ चाहिँ समानता भनेको के हो?
दुईटा कुरा इम्पोर्टेन्ट मान्नुपर्छ। एउटा कुरा ओशोले आफै भन्नुभयो, म धर्म नहीं धार्मिकता सिकाता हुँ। आज संसारमा 300 प्रकारको धर्म छन्, हिन्दू, मुस्लिम, क्रिस्चियनिटी लगायत कैयौँ धर्महरू छन्। एउटा धर्म थपेर म मान्छेलाई बोझ बनाउन चाहन्न। यो मान्छे इतिहासको 5000 वर्षमा 15,000 लडाइँ, अधिकांश लडाइँ धर्मको नाउँमा भयो। तपाईँ देख्नु भएको छ आज मुस्लिमले मन्दिर भत्काएको छ, हिन्दूले चाहिँ चर्च गिर्जाघर फुटाइराखेको छ, धेरै मान्छेहरूको मृत्यु आज धर्मको नाममा भइराखेको छ। त्यो वास्तवमा धर्म नभएर एक प्रकारको पाप जस्तो, अन्याय जस्तो देखिन्छ। दुनियाँले देख्दाखेरि नि भन्दा धार्मिक मान्छे भनिराखेको छ, फेरि मठ मन्दिर चाहिँ तोड्ने काम चाहिँ उनीहरू धार्मिक मान्छेबाट भइराखेको छ। त्यसैले म मान्छेलाई धर्म थुपार्दिनँ भनेर हामी ओशोधारा स्पेसल्ली ओशोको चेलाहरू धर्मको पक्षमा छैनौँ, हामी धार्मिकताको पक्षमा छौँ। तपाईँले त्यो भन्न खोज्नुभयो होला कैयौँ ओम शान्तिहरू, श्री श्री रविशङ्करहरू हुने कैयौँ पन्थहरू छन् यहाँ। हामी त्योभन्दा नितान्त फरक छौँ। हामी धर्म होइन, धार्मिकता, ध्यानको पक्षमा, आँखा बन्द गरेर आफै भित्र भएको आनन्दमा डुबुल्की मार्ने पक्षमा ओशोधारा छ। त्यसैले ओशोले भन्नुभयो, म नवसन्यास, मेरो सन्यासीहरू नयाँ सन्यासी हुनेछन्। नयाँ सन्यासको परिभाषा ओशो आउनुभन्दा अगाडि जति मात्रै धर्म र परम्परा पन्थ थियो त्यसमा के थियो, घर परिवार छोड्नुपर्ने, बिहा गर्न नहुने, हिमालय पर्वत जानुपर्ने, सम्पत्ति कमाउन नहुने, गाडी चढ्न नहुने, एकान्तवास, कपाल लामो पाल्ने अथवा दारी लामो पाल्ने, चिरक वस्त्र लगाउने, एकान्त गएर धर्म गर्नु पर्थ्यो। ओशोले भन्नुभयो आजको जमानामा कसैले अलग गरेर मागेर तपाईँलाई पाल्दैन। धन पनि, ध्यान पनि, परिवार पनि, परमात्मा पनि, संसार पनि, सन्यास पनि, आफ्नै घर, आफ्नै परिवार, आफ्नै इष्टमित्र, आफ्नै व्यापार, आफ्नै स्कुल गएर पनि आफ्नो सबै काम सक्यो, खाली भएको एक घन्टा समयमा आँखा बन्द गर्यो, आफैभित्र विराजमान आनन्द स्वरूप परमात्मालाई डुबुल्की मार्न सकिन्छ भनेर ओशोले नयाँ सन्यासी जोरवादी बुद्धको शिक्षा दिनुभयो। जोरबा भनेको पुरै अध्यात्म मात्रै हो, केही पनि भौतिक पदार्थ चाहिँ भन्दा बाहेक, भौतिक पदार्थभन्दा बाहेक अरू केही पनि छैन। त्यो प्रकारको एउटा परम्परा छ संसारमा। बुद्ध भनेको के हो भने घर परिवार इष्टमित्र संसार मिथ्या हो, सबै छोडिदिए हुन्छ, बुद्धत्व मात्रै जङ्गल जाने। यो त दुईटा अति दुईटा कुनामा जो संसार चलिराखेको थियो, ओशोले भन्नुभयो जोरवादी बुद्ध घर पनि, परिवार पनि, धन पनि, ध्यान पनि, संसार पनि सँगसँगै लगेर त्यसमा डुबुल्की मार्न सकिन्छ। आजको सन्तहरू, आजको योगीहरू भित्र मनबाट योगी पनि, बाहिर संसारमा पनि सम्पन्न, भित्र पनि सम्पन्न। ओशोले यो नयाँ मान्छेहरूको लागि नयाँ दीक्षा दिएको कारणले ओशोमा नै लाग्नुपर्छ आजको मान्छे। त्यसैले ओशो धाराले यो लाइनमा क्लियर गरिराखेको छ अहिले कुरा।
जस्तै तपाईँले भन्दाखेरि ध्यान गर्नका निम्ति त समय आवश्यक हुन्छ, एकाग्रता त आवश्यक हुन्छ नै। अहिलेको संसारमा मान्छेसँग फुर्सद छैन, समय छैन, अनि कसरी सम्भव छ यो कुरा?
यो वास्तवमा मान्छेहरूको बुझाइमा अलिकति फरक छ। ध्यान के हो भनेर सिधै सोध्यो भने एकाग्रता हो, कुनै पनि वस्तुमा एकाग्र भनेर भन्छ। एकाग्रता ध्यान होइन, समग्रता ध्यान हो। एकदम बुझ्न पर्ने, जसले एफएम सुनिराख्नु भएको छ, यो समग्रता। जस्तै मानिलिनुहोस्, तपाईँ आँखा बन्द गर्नुहोस्, आउँदै जाँदै गरेको श्वासलाई हेर्नुहोस् भनेर हामीले सिकायौँ रे कसैलाई, त्यति बेला कतै बच्चा रोइदियो, अब सासमा ध्यान दिने कि बच्चा रोएकोमा ध्यान दिने? त्यति बेला कुकुर भुकिहाल्यो, कुकुरले भुकेको सुन्ने कि नसुन्ने? त्यति बेला गाडीको हर्न बजिहाल्यो, हर्न सुन्ने कि नसुन्ने? यस्ता कुराहरू, मनमा कुनै विचार चलिहाल्यो, विचारमा ध्यान दिने कि नदिने? त्यसैले समग्रता, तत्काल आँखा बन्द गरेर तपाईँ बस्दाखेरि जे जे घटना घट्छन् परिधिमा सबैलाई जान्ने प्रक्रियाको नाम ध्यान हो। एउटा मात्रै कुरा जान्दैनौँ हामी, सास आइराखेको छ, गइराखेको छ, पेटभित्र बाहिर गइराखेको छ, कतै जिउ चिलाइहाल्यो, होइन? सबै चिजलाई एकै पटकमा जान्न सक्ने क्षमता मान्छे राख्दछ। त्यसैले एकाग्रता मात्रै ध्यान होइन, ध्यान समग्रता हो। एक नम्बरमा बुझ्न पर्ने। दोस्रो कुरा, समय निकालेर ध्यान गर्नुपर्छ। आजको मान्छेलाई समय नै छैन। एकदम सबैले यो कमन प्रश्न सोध्छन्। जरुरी छैन कि ध्यान गर्न समय निकाल्न परोस्। पहिलाको जमानामा घर परिवार छोड्नु पर्ने, पिपलको रुखको फेदमा जानुपर्ने, हिमालय जानुपर्ने, जङ्गलमा जानुपर्ने, बाघ भालु सर्पसँग खेल्नुपर्ने भएको कारणले समय चाहिन्छ। हामीसँग समय छैन। बच्चा केटकेटी परिवार हुर्किसकेपछि मात्रै हामी चाहिँ त्यतातिर जान्छौँ। 50 60 70 वर्ष भएपछि यो त उद्यम गर्ने बेला हो, कहाँ अहिले ध्यान गर्ने बेला? यस्तो प्रकारको प्रश्न थियो पुरानो कन्सेप्टमा, पुरानो सोचाइमा। अहिले होइन। अहिले ध्यान जस्तो हजुरले मलाई इन्टरभ्यू दिइरहनुहुन्छ, खुब ध्यानपूर्वक चाहिँ क्वेसन बनाएर मलाई सोध्दै हुनुहुन्छ। म पनि तपाईँले के क्वेसन सोध्नु भएको छ त्यसो ध्यानपूर्वक उत्तर दिइराखेको छु। मानिलिनुहोस् खेतमा कोही मान्छे काम गर्न थाल्यो, हातमा कोदाली छ, खन्न बस्यो भने ठिकसँग कोदालीले मैले जमिन खनिराखेको छु, यदि बेठिकसँग खने ध्यान अन्त गयो भने मेरो गोडा काट्छ। मान्नुहोस् न, नर्मल्ली गाउँघरमा आमाबाले ल है बाबु ध्यान दिएर पढ, ल है नानी ध्यान दिएर पढ, फेल होलास्, मतलब किताबमा मन लगा, बाहिर मन लगाइस् भने किताब पल्टाइराखेको हुन्छ, मन अन्तै फिल्म हलमा गएको छ भने त्यो मान्छे पास हुन सक्दैन। जस्तो मानिलिनुहोस् गाउँमा चाहिँ बन्चरोले चाहिँ मुढा चिर्ने, दाउरा चिर्ने प्रथा छ, अनि आमा बाले भन्छन् ध्यान दिएर मुढा चिरै घुँडामा हाल्लास् भने हुन्छ। तपाईँ योबाट पनि के बुझ्नुहोस् भने तपाईँ जहाँ काम गरिरहनु भएको छ मन त्यहीँ लगाउने प्रक्रियाको नाम ध्यान हो। ध्यानको लागि यस्तो पुरानो सोचाइ छोडिदिनुहोस् कि आँखा चिम्लिएर कहीँ एकान्तवास बस्नुपर्छ होला, घर परिवार छोड्नुपर्छ होला, प्रशस्त समय छुट्याउनुपर्छ होला, होइन। पुरानो यो जमाना थियो। आज त तपाईँ किन जानु पर्यो हिमालय पर्वत, एसी लगाइदिनुहोस्, कोठा त्यहीँ हिमाल जस्तो चिसो हुन्छ, अलिकति एसीलाई तातो बनाइदिनुहोस्, 25-30 डिग्री लैजानुहोस्, तराई जस्तै गर्मी हुन्छ। अहिले कयौँ तपाईँको जसरी एफएममा चाहिँ साउन्ड प्रुफ रुमहरू छन्, हरेक कोठाहरू साउन्ड प्रुफ बनाउन सकिन्छ। पहिला त साउन्ड प्रुफको लागि मान्छे जङ्गलमा जान्थे, अहिले त साउन्ड प्रुफ तपाईँको घरमा उपलब्ध छ। त्यसो भएको कारणले जे कर्म गर्नुहुन्छ कर्ममा ध्यान दिनुहोस्, त्यो नै तपाईँको ध्यान बन्छ।
त्यसो भए कर्ममा ध्यान दिने कुरा नै ध्यान हो भने अनि ईश्वर कहाँ प्राप्त हुन्छ त? अनि तपाईँहरूको धारणामा ईश्वर भने के हो?
ईश्वरलाई मान्छेहरूले मूर्तिको रूपमा जस्तो कृष्णको, रामको, शिवको, अल्लाहको, जिससको, शिरडी साई बाबा, साई बाबाहरूको जो फोटो राखेर हामी पूजा गर्छौँ, रिचुअल जुन गरिराखेका छौँ, त्यस्तो रूपमा ईश्वरलाई मान्छेले बुझ्छ। ईश्वर भनेको आनन्दको स्वरूप मात्रै। आनन्द तपाईँलाई मजा आयो, एकदम आनन्द आयो भने मान्नुहोस् तपाईँ ईश्वरसँग निकट हुनुहुन्छ, मजा हुनुहुन्छ। ईश्वर त हामीले नाम दिएको मात्रै। जस्तो हजुरको नाम मातृका भयो, मातृका भन्ने जन्मिँदा त थिएन, पछि नारायण गरे बाआमाले यसको नाम मातृका राखौँ भन्यो। आज सर्वत्र मान्छेहरूले सामुदायिक एफएममा काम गर्ने मातृका भनेर हजुरलाई जान्दछन्। वास्तवमा मातृका कसैले दिएको नाम मात्रै हो। तपाईँले नाम कसैले चेन्ज गरिदिएर अरू नै राखिदियो भने फेरि मान्छेले त्यो नामबाट बोलाउन थाल्छ। त्यसै ईश्वर भनेको आनन्दको स्वरूप मात्रै हो। केही नाम दिने त त्यसलाई भन्दा ईश्वर भन्ने, भगवान भन्ने, भगवत त जसले जान्यो होइन, अथवा एउटा स्वर चलिराखेको छ भित्र गणन न ओमकार, त्यसको नाम ईश्वर। जो स्वर चलिराखेको छ, जुन स्वर सुन्दाखेरि मजा आउँछ, त्यसैले त्यसको नाम ईश्वर भनेको होइन।
अनि मान्छेले अहिले त मूर्ति पूजा, मन्दिर पूजाका नाममा नाना थरी अभियानहरू सुरु भएका छन्। धर्म कर्मका नाममा एउटा कर्मकाण्डी कामका निम्ति नाना थरी कामहरू, धेरै ठुला कामहरू पनि भइरहेका अवस्था छ। अनि यो त के हो? यो आडम्बर हो
एक प्रकारले आडम्बर पनि हो, एक प्रकारले यसको बडो गहिरोमा तपाईँले बुझ्नुपर्छ। जस्तो यो ब्रह्माण्ड, यो पृथ्वी चल्न कोही न कोही मान्छेको जस्तो घाम लगाउनु पर्यो, सूर्यदेव, सूर्य आइराखेका छन्, भलै त्यसलाई एउटा ग्रह उपग्रह ताराको रूपमा बुझ्नुहोस्, उसको करुणा हामीमाथि छ। राति चाहिँ बडो शीतलता छ, ताराहरू चन्द्रमाहरू आइराखेका छ, त्यसमा हामी खुब मस्ती लिन्छौँ। नाकमा सास आइराखेको छ, सास पनि त कसैले चलाउनु पर्ला, वरुण हावाको कुनै देउता होला, यो पृथ्वी मङ्गलको कामना मङ्गलतिर गइराखेको छ, गणेशले यसको लागि केही काम गरे होला, भलै नाम काम चलाउ गणेश होस्, त्यसको नाम अरू नै पनि हुनसक्छ। कसै न कसैले एउटा अदृश्य तत्त्वले संसारमा काम गरिराखेको छ निरन्तर रूपमा। त्यसैले यो रिचुअल पार्टलाई मन्दिरै जान हुँदैन, काजक्रिया गर्न हुन्न, श्राद्ध नै गर्न हुँदैन, त्यसको नाममा मान्छेलाई ठग्ने बेइमानी त गर्नु भएन। कमसेकम जाँड रक्सी खाएर, माछा मासु खाएर मान्छेलाई गोद्दै पिट्दै पिसाब फेर्दै हिँड्नुभन्दा त मठ मन्दिर जानु, श्राद्ध गर्नु, काजक्रिया गर्नु, अथवा त्यसको राम्रो पक्ष सकारात्मक पक्ष माछा मासु नखानु, हिंसा नगर्नु सामान्यभन्दा राम्रो चिज हो, यो नराम्रो होइन। त्योबाट नै कमसेकम घबाट गमा, गबाट खमा, खबाट कमा आउने एउटा स्टेप। जस्तो बच्चा केटीहरूले पनि त क ख एउटा धर्को तानेर सुरु गर्छ, पछि डिग्री पढेपछि डिप्लोमा गरेपछि त्यही शब्दहरूलाई बुनेर न केही कथा निबन्धहरू किताबहरू बनाउने हो। प्रारम्भिक स्टेज त्यो पनि नराम्रो होइन, ठिकै छ। त्यहीँ अड्किन भएन, त्यहाँबाट माथि उठेर अनि फेरि हामी भित्रै आनन्दको स्रोत रहेछ, बाहिर मन्दिरमा खोज्ने होइन रहेछ, कुनै ढुङ्गामा छैन। सिक्यो त्यहाँबाट फेरि प्रयोग चाहिँ आफूभित्रै फर्केर ए आँखा बन्द गरेर त्यो भित्र अन्तर आकाशमा जहाँ आनन्द छ, डुब्ने चाहिँ भित्र रहेछ, बाहिर रहन्छ भन्ने कुरा चाहिँ अध्यात्मले सिकाउँछ। सुरुवात चाहिँ रिचुअलबाटै, त्यही पाखण्डबाटै सुरु हुन्छ।
भनेपछि आनन्द नै ईश्वर हो।
एक्ज्याक्टली।
अनि आनन्द नै ईश्वर हो भनेर सबै धर्मगुरुहरू प्रायः जसो भनिरहनु भएको छ। तर गुरुजी, तपाईँलाई थाहा छ, विभिन्न नाममा, ईश्वरका नाममा, विभिन्न धार्मिक अभियानका नाममा विभक्त हुँदै गइरहेछन्। कोही मान्छे ओम शान्ति भनेको छ, कोही ओशोधारा भनेको छ, कोही मानव धर्म भनेको छ, नाना थरी। यो विभाजन हुनुपर्ने कारण किन त? नि एउटै ठाउँमा बसेर गर्न सकिँदैन यो?
ओशो आफैले भन्नुहुन्छ, अहिले टेलिभिजनमा खास गरी आस्था संस्कार लगायतका कैयौँ धार्मिक टेलिभिजनहरू हामीले हेऱ्यौँ, एफएम रेडियोहरू पनि देख्यौँ भने 99% गुरुहरू वास्तवमा गुरु नै होइनन्। मैले इमान साथ भनिदिएको, म एकदम ओपन बोल्ने मान्छे छु। 99% गुरु नै होइन। ओशोले पनि भन्नुभएको छ, त्यहाँ बिजनेस चलिराखेको छ होइन, त्यहाँ पण्डितै चलिराखेको छ, त्यहाँ मान्छेहरूलाई मूर्ख बनाउने खेल पनि चलिराखेको छ। 1% साँच्चीकै गुरुहरू छन् जीवनमा, छँदै छैन होइन, केही पर्सेन्ट चाहिँ गुरुहरू यहाँ छन् निश्चितै रूपमा, उनीहरूले चाहिँ त्यो बाटो लैजान्छन्। त्यसैले अहिले जति मात्रै पन्थहरू चलिराखेका छन् ती सबैमा सत्य बाँडिया छ सबै भन्ने होइन। तर त्यहाँ कैयौँ मान्छे जान्छन्, भड्किन्छन्, सधैँ सधैँ आफ्नो पछि लगाएर त्यसलाई व्यवसाय बनाएका पनि छन्। त्यो चाहिँ साधकले मान्छेहरूले बुझ्नुपर्छ कि तपाईँ त्यहाँ गइसकेपछि तपाईँलाई केही चिजको अनुभूति भयो कि भएन, मजा आयो कि आएन। अहिले त ओमकार भनेको छ, ओमकारको कुनै बाजा बज्यो कि बजेन, आँखा बन्द गर्दाखेरि पुरा परमात्माको प्रकाशमय स्वरूप, त्यसो त परमात्माको त आफ्ना आयाम छन् नि, आनन्दको त्यो भयौँ अमृतको अनुभव भयो कि भएन, केही तपाईँलाई अनुभूति गराइदियो। जस्तो कोही कोही बच्चालाई हिँड चक्लेट खान जाउँ भनेर बजारमा लिएर गयो, हेर बाबु चक्लेट मिठो हुन्छ, चक्लेटको खोल हुन्छ, चक्लेटको चाहिँ नाम म्याङ्गो हुन्छ, यसको नाम किटक्याट हो भनेर दिनभरि रगटेर केही पनि नखाइकन पठायो भने तपाईँले मान्नुहोस् कस्तो झुटो मान्छे रहेछ। कुरो चाहिँ चक्लेटको गर्यो तर मलाई चक्लेटै खान दिएन। अर्को दिन तपाईँले बच्चालाई बोलायो भने जान्न अङ्कल, तपाईँ त मलाई चक्लेट दिनुहुन्न, गफ मात्रै लाउनुहुन्छ भनिदिन्छ। मान्छेले त्यो बुझ्नुपर्छ। तपाईँलाई बाटामा चक्लेटको व्याख्या गर्दै लिएर गएर हेर यो चक्लेट खा त यसको टेस्ट कस्तो मजा हुन्छ भनिदियो भने तपाईँ बुझ्नुहुन्छ, अँ यसले चाहिँ चक्लेट खुवायो, चक्लेटको स्वाद गुलियो हुँदो रहेछ, म यो अङ्कलको पछि लाग्छु। त्यो बच्चा पनि तपाईँ पछि लाग्छ। त्यसो भएर अध्यात्मका कैयौँ पन्थहरू किन नआउन्, एकपटक टेस्ट गर्न त्यहाँ जाँदा हुन्छ, मन रम्दैन। मन के गर्छ, यिनीहरू बोल्दा रहेछन्, अनुभूतिमा व्यवहारमा उतार्ने कुरा चाहिँ गोप्य केही पनि दिँदा रहन्छन् भनेपछि मान्छे त्यहाँ बस्न हुँदैन। तपाईँ एउटा गजब कुरा सुन्नुहोस्, हाम्रो बाबुबाजे पशुपति जान थालेको सयौँ वर्ष भयो, हजारौँ वर्ष भयो। आज पनि पशुपति, आज पनि कालिका, आज पनि मनकामना, आज पनि दक्षिणकाली, कहाँ कहाँ नजिक मन्दिरहरू छ मान्छे गइरहेको छ। किन गएको तपाईँ मन्दिर भनेर सोध्यो भने खै हजुरबाहरू पनि गए, बाहरू पनि गए, श्रीमती आमाहरू गइरहेका छ, त्यसैले म नि गएको, मेला लाग्छ त्यहाँ, त्यहाँ परमात्मा आउँछ अरे। ओशोले यति राम्रो व्यङ्ग्य गर्नुहुन्छ, मुसालाई 10-12 तले घरको पुछारमा एउटा कोठामा खानेकुरा राखिदिनुहोस्, मुसाले त्यहाँ गएर खानेकुरा खान्छ। त्यो खानेकुरा त्यो कोठाबाट निकालिदिएर 12 तला माथि एउटा कुनाको कोठामा राखिदिनुहोस् मुसालाई। मनोवैज्ञानिकहरूले परीक्षण पनि गरेर हेरे, एक महिनासम्म खानेकुरा खोज्यो, कहीँ पाएन। पछि सिरान तलाको कोठामा फेला पारेपछि जहाँ फेला पर्यो मुसा त्यहीँ गएर खान थाल्यो। पछि जुन कोठामा खानेकुरा राखेको थिएन त्यहाँ मुसा जान छोड्यो। मुसा जस्तो प्राणी यति इन्टेलिजेन्ट छ कि खानेकुरा जहाँ छ त्यहाँ जान्छ, जहाँ खानेकुरा छैन त्यहाँ जाँदैन। मान्छे हामी यस्तो मूर्ख छौँ कि जहाँ केही पाएकै छैन बा हजुरबा गा भनेर गइराखेको छ। किन अब ओम शान्तिमा लाग्नुभयो बा आमाहरू, त्यसो भएर म त ओम शान्तिमा जानुपर्छ होइन, मेरो बा काङ्ग्रेसमा लाग्नुभयो त्यसो भएर हामी काङ्ग्रेसमा छौँ। मतलब यहाँ राम्रो नराम्रो केही कुरा पाइयो कि पाइएन जनताको हितमा हाम्रो हितमा भन्ने कुराको विश्लेषण गरिँदैन। परम्परालाई मान्ने जुन प्रथा थियो त्यो कारणले आज कैयौँ पन्थहरू छन् यहाँ, तर यो राम्रो हो कि यो नराम्रो भनेर खोजी त गर्नु पर्यो। तपाईँ यो झ्यालबाट भएन भने त्योबाट, त्योबाट बनायो त्योबाट, 50-60 वर्षको उमेर छ मुस्किलले, यही बेलामा पाउनु छ भने असल कहाँ हो त्यहाँ जानुपर्ने। ओशोधारामा चाहिँ मलाई लाग्छ आज पृथ्वीमा 6 अर्ब मान्छे छन्, 80 अर्ब मान्छे मरिसक्यो भनिएको छ, पुग नपुग 2.75 करोड मान्छे हाम्रो देशमा पनि छन्। ओशोधारामा अनुभूतिकै कुरा, आनन्दकै कुरा, तपाईँलाई भलै त्यहाँ जाँदा पैसा त लाग्छ, आफ्नो कार्यक्रमको लागि पैसा लाग्छ, तपाईँले पाएरै नगद पाएर फिर्ता हुन सक्नुहुन्छ। त्यसो भएर पनि म ओशोधारा नै अहिलेको पृथ्वीमा भएका धेरै पन्थहरूमध्ये एउटा जीवन्त गुरुको धारा हो जहाँ अनुभव नै गर्न सकिन्छ।
जस्तै गुरुजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ, निर्धारित समय हाम्रो सकिन लागेको छ। अन्तमा म तपाईँलाई के गरौँ भने आध्यात्म भनेको आँखा चिम्लेर संसारको व्याख्या गर्ने एउटा प्रणाली हो भनेर आलोचकहरू भन्छन्, तपाईँ के भन्नुहुन्छ?
यस्तो आँखा चिम्लिने भनेको कस्तो छ भने तपाईँको घरमा कोही पनि मान्छे आएको छैन, एक्लै हुनुहुन्छ, अफिसमा कोही मान्छे आएन, एक्लै हुनुहुन्छ, खाली हुनुहुन्छ तपाईँ त्यति बेला भने आँखा बन्द गर्नुको एउटा अर्थ बा जब तपाईँ बाहिर आँखा हेर्नुहुन्छ पदार्थ देखिन्छ। भैँसी देख्नुभयो, यो भैँसीको दुध कति आउला, सिङ कस्तो बाङ्गो, कस्तो मोटो भैँसी, कति दुब्लो भैँसी, यो छेरपट्टि लाग्यो आदि यस्तो कुराहरू आँखा हेर्ने बित्तिकै तर्क वितर्क मन असाध्यै चल्न थाल्छ। आँखा जब हेर्नुहुन्छ मन चल्दिन्छ। आँखा बन्द गर्नुको अर्थ त्यो कि तपाईँ कुनै पनि भौतिक पदार्थ देख्नुहुन्न, निराकारमा जानुहुन्छ। जब आकारमा हुनुहुन्न तपाईँको विचार अलिकति कम हुन्छ, विचार कम हुने साथ मजा आउन सुरु गरिहाल्छ। आँखा बन्द जब मान्छे घरमा छैन, अफिसमा छैन, एक्लै हुनुहुन्छ, त्यति बेला मजाको लागि आँखा बन्द गर्ने हो। जब कोही साथी छ, इष्टमित्र छ, अफिस छ, केही पनि काम गरिरहनु भएको छ, अब आँखा बन्द गर्नु पर्दैन। त्यो त खाली समयको उपयोगको लागि मात्रै गरेको। त्यसैले अध्यात्म भनेको आँखा बन्द गरेर निराश लाइफ बस्ने होइन। ओशोको तपाईँ कार्यक्रममा आउनुहोस्, यो अब आउने चैतको 4 गतेबाट टीकापुरमा ओशोको 6 दिनको ध्यान समाधि हुँदै पनि छ। यहाँका अधिकांश लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, हाई लेभलको इन्टेलिजेन्सियल पर्सनालिटी टीकापुरको ओशो धारामा संलग्न पनि छ। हजुर आफै पनि चिन्नुहुन्छ अधिकांशलाई। आउनुहोस्, हामी कहाँ हाँसीबा खेलिबा धरिबा ध्यान, हाँस्दै खेल्दै रमाउँदै नाच्दै खाँदै थाहै हुन्न कि म ध्यानमा प्रवेश गरेँ। बडो मजाको ट्रेनिङमा आएको छु, खुब मजाको चाहिँ सत्सङ्गमा आएको छु, नाचेको छु जस्तो लाग्छ। जाने बेलामा चौथो पाँचौँ दिन अनहद दीक्षाको जुन कार्यक्रम हुन्छ, सेतो ड्रेस लगाएर, ओ my God, 21औँ शताब्दीमा हाँस्दै नाच्दै खेल्दै आँखा बन्द नगरिकन पनि आजको जो परमात्मा, जो आत्मा भनिएको छ, जो आनन्द स्वरूप भनिएको छ, जो तत्त्व भनिएको छ, हामी जस्तो नालायक मान्छेले पनि पाउन सक्दो रहेछ। तपाईँ अनुभव गरेर अचम्म मान्नुहुन्छ। खास गरी मिडियाकर्मी, म आफू पनि मिडियाकर्मी भएको कारणले मिडियाकर्मी नै यो देशका संचारका संवाहक हुन्, चौथो अङ्ग पनि हो। हामी मार्फतै सारा मान्छेहरूले कुरा बुझ्न सक्छन्। म त स्पेसल मातृकाजीलाई अनुरोध गर्छु, हजुरहरू आइदिनुहोस्, बस्नुहोस्। ए अध्यात्म भनेको त आएर बाहिर मान्छेले सोचेको भन्दा फरक चिज, हाँसेर नाचेर गाएर मस्तीसँग पनि पाउन सकिँदो रहेछ, सधैँ आँखा चिम्लिनु पर्ने चिज होइन रहेछ भनेर तपाईँ आफै बुझ्नुहुन्छ।
अनि जस्तै अन्त्यमा म यहाँ तपाईँलाई प्रश्न एउटा राख्न चाहन्छु। साधना भनेको खोजी हो, यो ईश्वरको खोजी हो, शान्तिको खोजी हो, आध्यात्मको खोजी हो। त्यो कुरा ओशोधारामा सम्भव छ?
एक्ज्याक्टली। यसलाई ईश्वर भगवान भन्ने शब्द राख्ने बित्तिकै परम्परासँग जोडिएर यसलाई धर्मसँग जोडिदिन्छ। अहिले त्यो कुरा पुरानो भइसक्यो। आनन्द भन्नासाथ मान्छेहरू चाहन्छन् मैले धनमा खोजेँ, केटीमा खोजेँ, केटीलाई लिएर गएर होटलमा मोज हुन्छ कि भनेर खोजेँ, पदमा खोजेँ, प्रतिष्ठामा खोजेँ, कुनै पार्टीको केन्द्रीय सदस्य भए, मन्त्री भए, प्रधानमन्त्री भए मजा आउँछ कि भन्ने ठाने। अहिले अनुमान गर्नुहोस् के केपी ओली खुसी होला नि त? कदापि छैनन्। आज संसारमा वारेन बुफेट, तपाईँ बिल गेट्स संसारका सबभन्दा धनी मान्छे छन्, के उनीहरू खुसी होला नि त? कदापि छैन। 2004बाट यता मार्क जुकरबर्गले फेसबुक बनाएर लिएर आए। आज तपाईँ 2.5 अर्बभन्दा बढी मान्छे उनको चाहिँ फेसबुकको अपरेसन गर्छन् संसारभरिमा। के मार्क जुकरबर्ग खुसी होला नि त? आज संसारको छैटौँ पावरफुल व्यक्ति छन्, उनमा पनि असन्तुष्टि छ, कता न कता पीडा छ। त्यो के हो त? सम्पत्तिको पीडा होइन, केटी नपाएको पीडा होइन, पद नपाएको पीडा होइन, ब्याङ्क ब्यालेन्स नभएको पीडा होइन, भित्र कतै परमात्मा भन्नुहोस्, आत्मा भन्नुहोस्, आनन्द भन्नुहोस्, ओमकार भन्नुहोस्, कृष्णको बाँसुरी जे नाम दिनुहोस्, जुन चिजको लागि हामी मानव शरीरमा आएका थियौँ त्यो चिजको मार्क जुकरबर्गमा पनि खाली छ, विनोद कुमार चौधरीकोमा पनि खाली छ, लता मङ्गेशकरकोमा पनि खाली छ, केपी ओलीकोमा पनि खाली छ, हामीमा पनि खाली छ। जुन पनको जब तपाईँ ओशो धारामा आउनुहुन्छ खालीपनको परिपूर्ति हुन्छ। ए मैले जीवन जीवन खोजेको चिज मैले यहाँ पाएँ। जो ऋषिमुनिहरू हिमालय पर्वतमा गएर 60, 70, 80 वर्ष लगाएर दारी यति लामो बनाएर, भलै थाहा छैन दारीमा चराले गुँड लाएर बच्चा काटेर जाँदा पनि थाहा नपाउने, शरीरमा पुरै धमिरा धमिरा हुँदाखेरि पनि जसरी ध्यान गरेर बसेर पाएर फुरुङ्ग हुँदै उपनिषद बनाए होइन, वेदहरू बनाए, त्यो चिज चाहिँ ओशो धारामा आएपछि ओहो, जहाँबाट ओम जन्मिन्छ, जहाँबाट बाइबल जन्मिन्छ, जहाँबाट धम्मपद जन्मिन्छ, जहाँबाट गीता जन्मिन्छ, त्यहीँ हामी नै जान मिल्दो रहेछ। कृष्ण जहाँ बोल्छ हामी नै कृष्ण भएर जान मिल्ने रहेछ भन्ने कुरा ओशो धारामा पाउनुहुन्छ। मैले सुरुमै त्यही भएर भनेको, आज 6 अर्ब मान्छे पृथ्वीमा छन्, हजारौँ पन्थ छन्। मैले मेरो प्रेमले भनेको होइन, ओशो धारा मात्रै एउटा यस्तो नगदिलो धारा छ, जानुहोस् अनि तपाईँ नगद लिएर मस्तीसँग फर्किन पाउनुहुन्छ, उधारो फर्किनु पर्दैन।
कार्यक्रममा आएर महत्त्वपूर्ण आफ्नो आध्यात्मिक धारणा, आफ्नो धाराको बारेमा बडा आनन्दपूर्वक कुरा गरिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद मातृकाजी, मलाई पनि सामुदायिक एफएम टीकापुरमा हजुरले बोल्ने अवसर दिनुभयो। यो बडो पपुलर एफएम छ, मैले थाहा पाइसकेको थिएँ पहिला पनि, पहिला पहिला आउँदा नि मलाई यस्तो इन्ट्रेस्ट लागेको हो। खास गरी आध्यात्मिक क्षेत्रको मान्छेहरूलाई अन्तर्वार्ता लिने क्रममा कैयौँ मान्छेहरू राजी पनि हुँदैनन्। तपाईँले खुब मजासँग मेरो कुरा भन्ने अवसर दिनुभयो। टीकापुरवासी जो जसले सुन्नुहुन्छ त्यसैभरिका मान्छेहरू, उहाँहरूलाई पनि धन्यवाद। खास गरी आध्यात्मिक कार्यक्रममा आउनु भएन भने तपाईँ अधुरो जीवन बिताएर जानुहुन्छ, मलाई त्यो भन्नु छ। हरिओम तत्सत।
हरिओम तत्सत।